Ei haittaa, ei kiinnosta, ihan sama, mitä vaan, ei jaksa. Hello, नमस्ते, moro moro। आज फेरि केही फिनिस सिकौँ है त। Let's learn some useful Finnish phrases that you need to know. यो चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ। पाँचवटा फिनिस फ्रेजेसहरू सिकाउँछु म। We learn how to use this words also. आज म तपाईँलाई अब यो वर्ड्सहरू कसरी युज गर्ने पनि सिकाउँछु है त। फर्स्ट, ei haittaa भनेको नो वरिज, ठिकै छ भने जस्तो कि। फर इक्जाम्पल, myöhästyn tänään भनेको म अलि ढिलो भएँ। Ei haittaa, it's okay होइन, ठिकै छ। Ei kiinnosta भनेको not interested होइन, मुड छैन भने जस्तो कि। जस्तै haluatko katson tämän elokuvan, ei kiinnosta, mood छैन यार फिल्म हेर्ने भने जस्तो होइन, ei kiinnosta। Ihan sama भनेको चाहिँ वाटएभर भने जस्तो कि, जे गरे पनि मतलब छैन, ठिक छ नि त, बाल मतलब भने जस्तो कि, ihan sama। जस्तै minne mennään syömään, ihan sama, जहाँ गए पनि हुन्छ बाल मतलब भने जस्तो टाइपको क्या होइन। Ei jaksa भनेको म सक्दिनँ, I can't continue, I don't have energy भने जस्तो क्या होइन। जस्तै laitatko salille, ei jaksa होइन। या नम्बर 5, mitä vaan भनेको ihan sama जस्तै हो कि, वाटएभर एनिथिङ भने जस्तो। जस्तै mitä haluat syödä, mitä vaan भनेको जे दिए पनि हुन्छ, नथिङ होइन, जे दिए पनि हुन्छ, एनिथिङ जस्तो टाइपको। So learning Finnish is easy, you just need to learn what is necessary होइन। फिनिस भाषा यसरी सिक्नुहोस् कि जुन वर्ड्सहरू तपाईँलाई डे टु डे लाइफमा हुन्छ, जे काम गर्दै हुनुहुन्छ त्यही काम सम्बन्धी रिलेटेड शब्दहरू, रिलेटेड सेन्टेन्सहरू सिक्नुभयो भने तपाईँले फिनिस भाषा चाँडै सिक्नुहुन्छ। हस् त, नमस्ते, धन्यवाद, फेरि भेटौँला।